अञ्चल स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 3 सुन्दर गाउँ भैँसीगौडा सिरकोट थरमा बाबा स्वर्गीय इन्द्रबहादुर गुरुङ र आमा स्वर्गीय बत्ती कुमारी गुरुङको कोखबाट 1 जनवरी 1952 सालमा धनकाजी कोने गुरुङको जन्म भएको हो। उहाँको बाल्यकाल रमाइलो वातावरणमा उहाँको आफ्नै गाउँमा बितेको थियो। गाउँको वातावरण शिक्षाको लागि अनुकूल थिएन। शिक्षा आर्जन गर्नुभन्दा पनि घरको काम, मेलापात, घाँस दाउरा गर्नु नै प्राथमिकतामा पर्थ्यो। तापनि उहाँले आफ्नो गाउँ राङभाङ विद्यालयबाट प्राथमिक शिक्षा अध्ययन गर्नुभएको थियो। 18 वर्षको कलिलो उमेरमै 12 सेप्टेम्बर 1970मा पक्लिहवा क्याम्पबाट ब्रिटिस सेनामा भर्ती हुनुभयो। 9 महिनाको कठोर तालिम सकेपछि उहाँ सेकेन्ड GR Gorkha रेजिमेन्टमा आबद्ध हुनुभयो। पल्टनमा जोडिएपछि शिक्षा अति महत्त्वपूर्ण विषय रहेछ भन्ने बोध भएर उहाँले Gorkha Higher Certificate of Education 1974मा उत्तीर्ण गर्नुभयो। सैनिक सेवाको अवधिमा उहाँले Hong Kong, Malaysia, Singapore, Brunei, German, Australia र क्यानाडा जस्तो धेरै मुलुकहरूको भ्रमण गर्नुभयो। पल्टनमा उहाँ इमान्दारी, मिजासिलो, कर्तव्यनिष्ठ र लगनशील भएकोले उहाँले Long Service and Good Conduct Medal प्राप्त गर्नुभएको थियो। 16 वर्षको सेवाबाट उहाँ 1987मा सेवानिवृत्त हुनुभयो। ब्रिटिस सेनाको अनुभव र दक्षताले गर्दा गोर्खा रिजर्भ युनिट ब्रुनाईमा दोस्रो करियरको रूपमा काम गर्नुभयो। GRUमा पनि उहाँले 10 वर्ष सेवा गर्नुभयो। 2007मा बेलायतमा गोर्खाजहरू र उहाँहरूसँग आश्रित परिवारले आवासीय अधिकार प्राप्त गरेसँगै उहाँ पनि सपरिवार युके आउनुभयो। युके आउनु अगावै पोखरामा कोल्मा बाराकोट समाजमा आबद्ध भएर समाज सशक्तिकरणको अभियानमा लागिसक्नु भएको थियो। समाजसेवा गर्ने सपना उहाँको सानैदेखिको हो। युके आएपछि उहाँ र उहाँको जीवन सङ्गिनी हुमकुमारी गुरुङ दुवैजना तमुधी युकेको आजीवन सदस्य भएर लाग्नुभयो। भूपू गोर्खाजहरूको हकहितको लागि ब्रिटिस गोर्खा नेपालिज एसोसिएसन BGNA मा आबद्ध भएर अहोरात्र खटिरहनुभयो। त्यस अतिरिक्त उहाँ तमुधी लन्डन इकाइको ट्रस्टिज, स्याङ्जा समाज युके, कोल्मा बालाकोट समाज र नातागोता परिवार युकेमा आबद्ध भएर समाजसेवा गरिरहनु भएको छ। समाजलाई परिवर्तन गर्ने उहाँको भित्री आत्माबाटको चाहना हो, यो उहाँको प्यासन हो। त्यसैले उहाँ तमुधी युकेले आयोजना गर्ने गोर्खा कप, नेपाली मेला, डाक्टर हर्क र डाक्टर चन्द्र स्मृति दिवस, तमु प्रतिष्ठान छात्रवृत्ति सङ्कलन कार्यक्रम, आजीवन सदस्य रात्रिभोज कार्यक्रम, तमु नयाँ वर्ष लोछार लगायत सबै कार्यक्रमहरूमा खटिरहनुहुन्छ। यसरी तमुधी युकेको प्रगति उन्नतिमा उहाँले गर्नुभएको अतुलनीय योगदानको कदर गर्दै तमुधी युकेले प्रदान गर्ने यस वर्षको आदर्श तमु अवार्डबाट उहाँलाई विभूषित गर्दछ। उहाँको उज्जवल भविष्य र उत्तरोत्तर समुन्नति, सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आदरणीय दाइ धनकाजी गुरुङ।
दोसल्ला ओढाएर चाहिँ सम्मान गरिँदैछ। हाम्रो समूहकी अध्यक्ष श्रीमती कमलादेवी गुरुङज्यूबाट कर्मु ओढाएर चाहिँ सम्मान गरिँदैछ। तमुधी युकेको आजीवन सदस्य रात्रिभोजमा आदर्श तमुबाट सम्मानित भएको व्यक्तित्वहरूलाई बधाई तथा शुभकामना दिँदै अब भने आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाल राजदूतावासबाट आउनुभएका नियोग प्रमुख साथसाथै कार्यवाहक राजदूत श्री विपिन दुवाडीज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि स्टेजमा निम्ताउन चाहन्छु।